अब उपस्थितिको हिसाबमा कुरा गर्दा नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने सबै कलाकार चलचित्रकर्मीको यहाँ उपस्थिति छ। यो गरिमामय उपस्थिति हो। मैले नाम मात्रै भन्न थालेँ भने मलाई एक घन्टा लाग्छ, त्यति धेरै सम्मानित नामहरू यहाँ उपस्थित हुनुहुन्छ। म सबैको नाम लिन सक्दिनँ, सबैलाई म उत्तिकै सम्मान भाव अभिव्यक्त गर्छु, तर एक नाम लिन्छु। त्यो नाम मैले लिँदाखेरि सम्पूर्ण चलचित्र क्षेत्रको प्रतिनिधित्व हुन्छ, समग्र यो उद्योगको प्रतिनिधित्व हुन्छ। त्यो हो नेपाली चलचित्रको पहिलो नायिका भुवन चन्द दिदी। आदरणीय दिदीलाई उभिदिनका लागि म आग्रह गर्छु र सबैको जोरदार ताली भुवन दिदीका लागि। सक्नुहुन्छ भने तपाईँहरू पनि उभिदिनुहोस् एकचोटि, सम्मान यहाँहरूको तर्फबाट भुवन दिदीका लागि। Thank you so much दिदी। दिदीलाई एकचोटि म माथि आमन्त्रण गर्छु। भुवन चन्द दिदी नेपाली चलचित्र उद्योगका लागि, क्षेत्रका लागि शान अनि मान, पहिलो नायिका र आजसम्म पनि जहाँ पनि शुभ आशिष दिनका लागि होस् या सो कार्यक्रमको रौनक बढाउन होस्, दिदीको उपस्थिति रहन्छ। दिदी thank you so much यो उपस्थितिका लागि। Thank you, thank you दिदी, thank you. मैले दिदीलाई यसरी यहाँ उपस्थित गराइसकेपछि, मलाई सम्मान अभिव्यक्त गराइसके पछाडि मैले कसैको नाम लिनुपर्छ जस्तो मलाई लाग्दैन। सरी, तपाईँहरूलाई कतिलाई लाग्ला नरेशले मेरो नाम लिनु पर्थ्यो, लिएन आदि इत्यादि। दिदीको नाम नै त्यो सम्मानित नाम हो र दिदीको नामसँगै सबैको नाम अटाउँछ, मैले यो विश्वास गर्दछु। दिदीलाई यो सम्मान गरिसके पछाडि आज चलचित्र क्षेत्रसँग जोडिएका दुई व्यक्तिको जन्मदिन, त्यो जन्मदिनको सेलिब्रेसनका लागि जोरदार ताली। त्यस पछाडि म कार्यक्रमलाई अगाडि बढाउँछु। चलचित्र पत्रकार सङ्घको अध्यक्ष सन्दीप सापकोटाको आज जन्मदिन, एकचोटि जोरदार ताली, जन्मदिनको धेरै धेरै शुभकामना। सन्दीपजी मलाई लाग्छ बाहिर हुनुहुन्छ, तर मैले उहाँको सम्मान अथवा बर्थडे विस यहाँ गरेँ। त्यस्तै आज जन्मदिन चलचित्र पत्रकार, सिनियर जर्नलिस्ट अनि निर्देशक सुब्रत आचार्यको। सुब्रतजी कता हुनुहुन्छ? पछाडि हुनुहुन्छ। जन्मदिनको धेरै धेरै शुभकामना। अबका लागि जसको जन्मदिन आज परेको छ तपाईँहरू सबैलाई शुभकामना। तर दुई नाम मैले प्रतिनिधित्व गरेँ, फेरि भोलि आरोप आउन सक्छ नरेशले दुईजनाको नाम लियो अरूको लिएन। प्रतिनिधित्व नाम मैले यस हिसाबमा यो लिएँ। र अबका लागि म स्टेजमा आमन्त्रण गर्छु सुमन पोखरेललाई, जो नोभेम्बरको स्पोक पर्सन हुनुहुन्छ।
धन्यवाद महेश। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी पत्रकार साथीहरूमा मेरो हार्दिक नमस्कार। साथै नजिकै आइरहेको महान चाड विजयादशमी, शुभ दीपावली, छठ तथा ईदको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज म यहाँ नोभेम्बर के हो भन्ने बारेमा केही शब्द राख्न गइरहेको छु। नोभेम्बर जिन्स नेपाल विगत 2 वर्षदेखि नेपाली युवा पुस्तालाई लक्षित गर्दै विभिन्न जेन्ट्स क्याजुअल वेयरहरू बजारमा नोभेम्बर जिन्स नेपाल ब्रान्ड मार्फत ल्याइरहेको र यो ब्रान्ड बजारमा यसअघि नै लोकप्रिय भइसकेको छ। नोभेम्बर जिन्स नेपालको उद्देश्य विदेशी ब्रान्डका कपडाहरूको उपभोगलाई कम गराउँदै लैजानु र हाम्रो आफ्नो उत्पादनलाई बजारमा स्थापित गराउनु हो। नोभेम्बर जिन्स नेपालले विदेशी ब्रान्डकै दाँजोमा उच्च गुणस्तरीय जेन्ट्स क्याजुअल वेयरहरू बजारमा उपलब्ध गराउँदै आएको छ। हाम्रा उत्पादनहरूमा जेन्ट्सका क्याजुअल वेयरहरू जस्तै jeans pant, T-shirt, jacket, summer jacket, winter jacket, trousers आदि जेन्ट्सका सम्पूर्ण वेयरहरू उपलब्ध छन्। हाम्रा नोभेम्बर यस ब्रान्डका सम्पूर्ण सामग्रीहरू उपत्यका लगायत देशका विभिन्न मुख्य सहरहरूमा हाम्रा आधिकारिक विक्रेताहरू कहाँ उपलब्ध हुन्छन्। यस कार्यक्रम मार्फत आज नोभेम्बर।